नमस्ते, welcome to my YouTube channel Kapil Ojha ब्लग्समा तपाईँहरूलाई स्वागत छ। अहिले तपाईँ कपिल ओझा ब्लग्स हेर्दै हुनुहुन्छ। मेरो यो नयाँ च्यानल हो साथीहरू। तपाईँको माया, हौसला, सपोर्ट मलाई खाँचो छ। प्लिज तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला, ताकि मलाई यस्तो यस्तो भिडियो बनाउनु हौसला मिलोस्। आज पनि म सोलो क्याम्पिङमा जाँदैछु। तपाईँहरूलाई त्यहाँ म के के गर्नेछु सबै देखाउनेछु। Stay tuned guys, thank you. Camping आएको साथी हो यस्तो ठाउँमा होइन, हराइयो हामी त, हराइयो। अब चाहिँ बल्ल पुगेको छ। गाउँकोबाट जिपिएसले पनि काम नगर्ने रहेछ। अब यही होला जस्तो लागिरहेछ, यतै कता हो जस्तो लागिरहेछ। अब let's see कता हो, अब हेर्नुपर्छ। ल फाइनली डेस्टिनेसनमा आइपुग्यो। अब चाहिँ गर्मी चाहिँ गर्मी रहेछ है साह्रै। ओहो ल गाइजहरू, यो यसरी गइँदैछ क्याम्पिङ होइन। यो रोड होइन छ, आधा बाटोसम्म मात्र रोड रहेछ। अनि त्यहाँ माथि चाहिँ हाइक गर्दै यसरी क्याम्पिङका सामान बोकेर गइँदैछ। यी बाटो यस्तो छ, ग्राभल बाटोमा हाइक गर्दै गइरहेछौँ। गाडी जाने बाटो रहेनछ है। यस्तो छ है साथीहरू। एउटा यहाँ यो ताल चाहिँ दामी रहेछ, लेक, ड्रागन फ्लाई लेक रहेछ यो ताल, लेकको नाम। यो चाहिँ दामी रहेछ। यसो लज पनि रहेछ एउटा यहाँ। ए यो चाहिँ दामी रहेछ। पानी पाउला, पानी आउला जस्तो भइरहेछ, वेदरले च्यालेन्ज गरिरहेछ। अब हामी टेन्टमा बस्नेछौँ, अब कस्तो हुन्छ हेरौँ।
अब चाहिँ पानी अलि बन्द भयो होइन, टेन्ट लगाउने कार्यक्रम गर्नु पर्यो।
लगायत अब चाहिँ राति पनि पर्यो, अब सुत्नु पर्यो। आजको क्याम्पिङ खासै राम्रो भएन, पानी परेर टेन्ट लाउन पनि दिएन, टेन्ट लाउन पनि गाह्रो भयो। जेनतेन टेन्ट लगाएर पानी बितिसकेपछि बन्द भइसकेपछि टेन्ट लगाएर जेनतेन गरेर टेन्ट लगाइयो। अनि अब त्यस्तो राम्रो चाहिँ भएन। अब अलिअलि के के यसो खाना बनाइयो, खाना बनाएर खाइयो। अब चाहिँ सुत्ने बेला भयो, अब सुत्नुपर्छ। ल भोलि बिहान भेटौँला, Good night.
Hello, good morning everyone. अब चाहिँ बिहान भयो, बाहिर चराहरूको चिरबिर सुनिरहेछ, उज्यालो भयो जस्तो छ। अब चाहिँ उठ्नु पर्यो। राति पानी परेर, राति पनि पानी पर्यो, त्यति राम्रोसँग निन्द्रा लागेन, नयाँ बेड भएर होला।
उकालो रहेछ, सामान ओसार्दै ओसार्दै गाह्रो भइसक्यो, साह्रो गाह्रो रहेछ। अलमोस्ट आइपुग्यौँ हामी हाम्रो गाडी भएको ठाउँ। यही हो मेरो गाडी, त्यही छ गाडी। कस्तो मजा छ हेर्नु है, यहाँ घोडा र भेडाहरू चरिरहन्, मजाले घोडा र भेडा चरिरहन्। त्यता पनि। हिजो क्याम्पिङमा पनि पानीले छोडेन साथी हो, अब फेरि अब यहाँ घर पुग्ने बेला पनि पानीले छोडेन, फेरि पानी आउनु खोजिरहेछ। ल है साथीहरू, अब चाहिँ क्याम्पिङ सकेर र आइपुग्न लाग्यो है। धेरै छैन, अब 20 मिनट मात्र छ। साथीहरू घर पुग्न अब 2 माइल मात्र थियो। यहाँ मेरो टायर चाहिँ गयो, टायर गयो। अनि एउटा स्कुल पार्किङमा हालेर अङ्कललाई बोलाएर टायर बनाउँदैछु। टायर त मजाले गएछ है, डेन्जर भएछ यहाँ टायर गएर। आजको यो चाहिँ राम्रो भएन आजको दिन चाहिँ। उता पानीले गाह्रो पार्यो हिजो, आज चाहिँ टायर फ्ल्याट भएर गाह्रो पार्यो। अब यस्तो भएको छ टायर। अब चाहिँ रेडी भयो साथीहरू होइन, अङ्कलले बनाइदिनु भयो। अब चाहिँ हामी घर जान्छौँ। रेडी भयो जस। Thank you so much. अब चाहिँ फाइनल्ली घर पुग्न थाल्यौँ साथी होइन। टायर पनि चेन्ज गरियो होइन, इमर्जेन्सीको लागि इमर्जेन्सी टायर चेन्ज गरेर अब चाहिँ फाइनली घर पुग्न लागेँ। र साथीहरू अब घर आइपुग्यो होइन। अब घर आइपुगेर खाना खाएर रेस्ट गरिन्छ। ल मेरो यो फर्स्ट भ्लग हो साथीहरू होइन, सोलो क्याम्पिङको फर्स्ट भ्लग हो। तपाईँहरूलाई मन पऱ्यो परेन, यदि मन परेको छ भने कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला, ताकि मलाई यस्तो भिडियो बनाउन हौसला मिलोस्। तपाईँहरूको साथ र सपोर्टको मलाई खाँचो छ, कृपया साथ सपोर्ट गरिदिनु होला। Thank you,